पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। यो गीत वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले लेख्नुभएको गीत हो। माया रानीलाई हो माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई, लैजाने हो आँधी खोले बाटो माया रानीलाई।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ जस्ता चर्चित गीतमा संगीत भर्ने विश्व कीर्तिमानी संगीतकार सन्तोष श्रेष्ठको जन्म बुबा यज्ञबहादुर श्रेष्ठ र आमा देवकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 2037 सालमा दाङ घोराहीमा भएको हो। दाङको हापुरमा माध्यमिक तहको शिक्षा पूरा गरेर सदरमुकाम घोराही छिरेपछि उनको साङ्गीतिक यात्रा पनि सुरु भएको हो। 2056 सालमा दाङमा आयोजित खुल्ला लोकगीत प्रतियोगितामा उनी जिल्ला प्रथम भएका थिए। उनले 2062 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरे। आधुनिक गीत सङ्गीतको क्षेत्रमा सन्तोष श्रेष्ठ अहिले नयाँ पुस्तादेखि पुरानो पुस्ताको पहिलो रोजाइका सङ्गीतकार हुन्। उनले अन्तर्राष्ट्रिय 50 भाषामा सङ्गीत भरेर गिनिज वर्ल्ड रेकर्ड कायम गरेर कीर्तिमान राखेका हुन्। स्नातकोत्तरसम्म अध्ययन गरेका सन्तोष सङ्गीतकार मात्र होइनन्, उनी साहित्यकार पनि हुन्। उनले गजल, लघुकथा, उपन्यास पनि लेखेका छन्। उनका प्रकाशित कृतिहरू आँसु, अधुरो सपना, फरैना, चिनारी, साधना, सङ्गम, गरिमा, जिन्दगीको झलक, मितिरी, सौभाग्य, मित्रता, गन्तव्य लगायत 44वटा एकल सङ्गीतबद्ध आधुनिक गीती एल्बमहरू प्रकाशित गरेका छन् भने झन्डै 800 गीतमा सङ्गीत भरेका छन्। उनले चलचित्रका गीतमा पनि सङ्गीत भरेका छन्। नेपाली कला, साहित्य, गीत र सङ्गीतमा उनले गरेको योगदानको कदरस्वरूप सेतुराम सङ्गीत साधना सम्मान, नारायण गोपाल युवा सङ्गीत पुरस्कार, नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार, विश्व कीर्तिमानी सङ्गीतकार सम्मान, जनसेवाश्री सम्मान लगायत उनले थुप्रै मान सम्मान र पुरस्कारहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी निरन्तर गीत, सङ्गीत र साहित्यको साधनामा लागिरहेका छन्। साहित्य, कला, सङ्गीतमा जीवनभरि रह्यो। साहित्य, कला, सङ्गीतमा जीवनभरि रह्यो। नेपाली गीत सङ्गीतलाई विश्वमाझ पुर्याइरह्यो। नेपाली गीत सङ्गीतलाई विश्वमाझ पुर्याइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ विश्व कीर्तिमानी सङ्गीतकार तथा साहित्यकार सन्तोष श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। र एभिन्युज टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूप्रति मेरो हार्दिक नमस्कार।
यहाँ चाहिँ 50को दशकदेखि नेपाली भाषा, साहित्य, गीत सङ्गीतमा समर्पित हुनुहुन्छ। यहाँ विशेष गरी सङ्गीतमा कसरी आकर्षित हुनुभयो?
सङ्गीतमा आकर्षित हुनुको कारण पहिला त अब एक प्रकारको त्यो रहर या लहर जस्तो पनि भयो होला। जतिखेर सङ्गीत के हो नै थाहा नपाउँदाखेरिदेखि नै त्यसको आकर्षण भयो। मलाई के लाग्छ भने त्यो म जन्मिएको त्यहाँको एउटा सुन्दर प्रकृति अनि प्रकृतिबाट आउने विभिन्न ध्वनिहरू नै सङ्गीत रहेछन् भन्ने जो अहिले महसुस गर्छु त्यो कुराहरू। अनि त्यहाँ मेरो त्यो एक प्रकारको त्यो बाल मस्तिष्कमा कैद भएर बसेको त्यहाँको संस्कृति, ती कुराहरूले प्रभाव पार्यो होला भन्ने चाहिँ मलाई लाग्छ अहिले यहाँसम्म आउँदाखेरि। नत्र भने त्यति धेरै अन्य हिसाबले कि त्यो पारिवारिक रूपमा पनि त्यसको प्रभाव देखिनु पर्यो कि मभन्दा अगाडि पनि सङ्गीत क्षेत्रमा कर्मशील भइरहेको भए त्यसको प्रभाव पर्यो होला भन्ने हुन्थ्यो। त्यो त देखिँदैन। त्यसले गर्दा अब म यतातिर मोडिनुको कारण त्यही दुईवटा चिजहरू हो भन्ने चाहिँ म यसो एक्लै बस्दा पनि त्यहाँको प्रकृति र त्यो संस्कृति, त्यो दुई चिजहरूले मलाई सङ्गीततिर आकर्षित गर्यो भन्ने लाग्छ।
आकर्षित गर्यो भन्नुहुन्छ। यहाँले भनौँ न एउटा कुनै पनि मान्छे चाहिँ सङ्गीतकार हुनुभन्दा पहिला म चाहिँ गायक हुँ होइन भन्ने पनि चाहन्छ। तपाईँले हुन त अहिले गायक पनि हुनुहुन्छ, यहाँ गीत पनि गाउनुहुन्छ साह्रै मिठो स्वरमा। गीत त्यतिखेर तपाईँ सङ्गीततिर लाग्दाखेरि म गायक पनि बन्छु भन्ने सोच पाल्नु भएको थियो कि थिएन?
पहिला त गायक बन्ने सपनै देखेर यो क्षेत्रमा आएँ भनौँ न। सङ्गीत भनेको या सङ्गीतकार भनेको के हो त्यो त पछि पछि मात्रै पनि बुझ्दै गएँ। सुरुवातमा त अब गीत गाउने, गीत गाएपछि त्यो एक प्रकारको प्रसिद्ध हुँदै गयो भने त्यो प्रसिद्धिले आफूलाई राम्रो गर्छ होला भन्ने मात्रै त सोच हो सुरुवातमा। अनि काम गर्दै जाँदाखेरि गायन सँगसँगै मैले सुरुवात त गीत गाएरै गरेँ औपचारिक रूपमा, तर पछि सङ्गीततिरको बढी त्यसमा पनि आधुनिक सुगम सङ्गीततर्फको मेरो अलिक बढी आकर्षण।
तर पहिला यहाँले चाहिँ 2056 सालमा जब चाहिँ यहाँले गीत सङ्गीतमा जब चाहिँ यहाँ प्रवेश गर्नुभयो त्यति बेला त यहाँ लोकदोहोरी लोकगीतमा पनि चर्चित हुनुहुन्थ्यो होइन।
ल
यहाँले विष्णु माझीसँग पनि थुप्रै गीतहरू गाउनुभएको भन्ने कुरा सुनिन्छ होइन, के हो त्यो चाहिँ?
त्यो यस्तो हुन्छ। अब म हुन त अब ग्रामीण परिवेश नभएको हाम्रो कुन जिल्ला छ र होइन, त्यसले गर्दा म जहाँ जन्मेँ, हुर्केँ, बढेँ त्यहाँ त पूर्ण रूपमा लोकसङ्गीत नै मेरो लागि सबै थोक थियो। सुन्ने पनि त्यही हो, सुनाउने पनि त्यही हो होइन। त्यहाँ बज्ने वाद्ययन्त्रहरू लगायत सबै चाहिँ त्यो लोक सङ्गीत नै मेरो लागि सुन्ने, सिक्ने, त्यसमा रम्ने चिज थियो भनेपछि त्यो लोकसङ्गीतबाट मेरो यात्रा आरम्भ हुनु स्वाभाविकै थियो भन्ने मलाई लाग्छ। अनि काठमाडौँमा आइसकेपछि अब विविध कार्यक्रमहरूमा सहभागी हुँदै जाँदाखेरि केही प्रतियोगितात्मक कार्यक्रमहरूमा म लोकदोहोरी पनि राम्रो गाउन सक्ने, अनि यता आधुनिक सङ्गीततिरको पनि रहर। अनि
तपाईँलाई सुरुमा जब तपाईँ प्रवेश गर्नुभयो त्यति बेलाको कुनै दुई लाइन थाहा छ भन्न सक्नुहुन्छ?
मैले सबैभन्दा पहिला आएर काठमाडौँमा औपचारिकै रेकर्ड गरेको उता हाम्रो रापती क्षेत्रकै विशेष त्यो मनको व्यथा मायालुले जान भइगयो भेट गराउन चिन्जान जाउँ त माया हुँदै सलाला, जाउँ त माया हुँदै सलाला भन्ने यस्तो गीत थियो।
त्यो लोक झन्कारले नै आधुनिकतर्फ चाहिँ यहाँ चाहिँ अहिले चाहिँ होइन लहसिनु भएको छ। आधुनिक गीत चाहिँ अहिले भनौँ न अझै विशेष गरी पछिल्लो समय त गजलतिर पनि यहाँ लागिरहनु भएको छ। आधुनिक गीत सम्झिँदै गर्दाखेरि लोकगीतका केही कुराहरू छुटे जस्तो लाग्छ कि लाग्दैन?
लोकगीतका कुराहरू छुटे जस्तो मलाई लाग्दैन, किनभने लोकगीतलाई हेर्ने मेरो दृष्टिकोण कायमै छ। त्यसप्रतिको सम्मान, त्यसको विशिष्टता के हो, त्यसको आयतन के हो भन्ने म बुझ्दछु। त्यो हुँदाहुँदै जुन आधुनिक सङ्गीत या गजलमै पनि जे काम गरिरहेको छु त्यो लोकसङ्गीतबाट त्यति धेरै पर गएर मैले सङ्गीत गरिरहेको छु जस्तो मलाई लाग्दैन, किनभने त्यो हाम्रो त्यो एक प्रकारको सासमा रगतमा नै जोडिएको चिज हो लोकसङ्गीत। त्यसले गर्दा त्यो एक प्रकारले मिश्रित भएर आइरहेको हुनाले म त्यति धेरै टाढा छु जस्तो लाग्दैन।
यहाँ भनौँ न पहिला सुरु चाहिँ 12वटा भाषामा भिन्न भिन्न स्केलमा यहाँले चाहिँ सङ्गीतमा भरेर त्यसमा चाहिँ यहाँले वर्ल्ड रेकर्ड कायम गर्नुभयो होइन, गिनिज बुकमा चाहिँ रेकर्ड कायम गर्नुभएको थियो। पछिल्लो समयमा यहाँले 50वटा भाषामा पनि पुर्याउनु भयो, त्यो बारे केही बताइदिनुहोस् न।
पहिला काम गर्दै जाँदाखेरि 12 भाषालाई 12वटा स्वरहरू कि हाम्रो सङ्गीतमा शुद्ध स्वर 7वटा र अब त्यसलाई अन्य 5वटा तीव्र स्वरहरू गरेर 12वटा स्वरहरू नै लगाएर एउटा सप्तकभित्र रहेर बनाऊँ भन्ने हिसाबले 12 स्वरमा 12 भाषाका गीतहरू, जो अन्तर्राष्ट्रिय 12 भाषाका गीतहरू लाई समेटेर बनायौँ। अनि त्यसको केही समयपछि फेरि एकजना भारतीय सङ्गीतकर्मीले फेरि त्यसलाई 16 भाषामा बनाएपछि एक प्रकारको हाम्रो कामको रेकर्ड त ब्रेक भयो।
ब्रेक भयो।
त्यो कायम त रहिरहन्छ कीर्तिमान गरेको, तर खोज्दा नभेटिने हुन्छ। त्यसले गर्दा अनि हामी त्यसलाई अझै फेरि हामी 30 भाषासम्म लैजाने कि भन्दै थियौँ, पछि त्यसलाई 50 भाषामा विकास गऱ्यौँ।
अनि यो अरूको भाषामा सङ्गीत गर्दाखेरि कतिको गाह्रो, कतिको अप्ठ्यारो, कस्तो कतिको गाह्रो भयो यहाँलाई?
गाह्रो त गाह्रै हुन्छ। अब भाषा भनेको चिज प्रयोगमा आइरह्यो भने सहज हुन्छ, नत्र त हामीलाई हाम्रो मातृभाषाहरू नै पनि त गाह्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि नेपालभित्रै रहेका हामी कतिपय भाषाहरू हामी सक्दैनौँ बुझ्न
124वटा भाषा छन् नेपालभित्र नै होइन?
भने हामी कति भाषा जान्दछौँ होला।
हजुर हजुर।
त्यसले गर्दा नेपाली भाषा नै पनि हामी कति शुद्ध बोल्छौँ होला होइन, लेख्ने त अझ परको कुरा रह्यो भने विभिन्न देशका सकेसम्म सातै महादेशका भाषाहरूलाई समेट्ने गरी 50 देशका 50 भाषाका गीतहरूलाई सङ्गीतबद्ध गर्ने मेरो एउटा प्रयास हो। त्यसलाई गिनिजले एक प्रकारले स्वीकृति दियो।
जे होस्, अब नेपालमा जन्मेर होइन, नेपालकै माटोमा हुर्केर नेपाली गीत सङ्गीतमा लाग्दा लाग्दै गिनिज होइन वर्ल्ड बुकमा चाहिँ नाम लेखाउँछु, त्यो चाहिँ रेकर्ड राख्छु भन्ने यहाँले कल्पना गर्नुभएको थियो?
त्यो त थिएन। त्यो काम गर्दै जाँदाखेरि पुगिने रहेछ जस्तो लाग्छ। केही कुरा पनि मेरो कुनै नियन्त्रणमा छ जस्तो मलाई आज पनि लाग्दैन। अब भन्दै गर्दा यो फेरि कतै आध्यात्मिक चिन्तन जस्तो पनि हुनसक्छ। त्यो सबै कुराहरू अग्रिम तय हुन्छ कि जस्तो लाग्छ, तर त्यो कर्म गर्दै जाँदाखेरि हामी त्यहाँसम्म पुग्ने रहेछौँ जस्तो लाग्छ। जिन्दगी या सिर्जना भनेको नदी बगे जस्तै हो। नदी कहीँ गएर थुनिन्छ भने त्यो थुनिन्छु होला भन्ने उसले सोचेको हुँदैन, तर फेरि त्यसलाई आफ्नो वेगले हुत्याउँदै उसको उद्देश्य या लक्ष्य त महासागरसम्म पुग्ने हो भने त्यहाँ हामी ठोकिँदै जसरी नदी बग्छ त्यसरी कहाँ कहाँ पुग्नु छ पुगिने रहेछ जस्तो लाग्छ।
यहाँ चाहिँ गीतकार सङ्गीतकार मात्र नभएर गजलकार पनि हुनुहुन्छ अनि लघुकथा पनि लेख्नु भएको छ, पछिल्लो समय उपन्यास पनि लेख्नु भएको छ। यहाँले विभिन्न बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। आँसु गजल सङ्ग्रह बारे के बताइदिनुहोस् न। त्यो आँसु गजल सङ्ग्रह लेख्ने बेलामा कसरी त्यो गजल निकालौँ जस्तो लाग्यो? त्यतिखेर सङ्गीत गर्दै हुनुहुन्थ्यो कि गर्नुहुन्न थियो कि?
सङ्गीतमा थिएँ म। 62 सालमा प्रकाशित भएको मेरो यो आँसु गजल सङ्ग्रह। त्यो एक प्रकारको गजल के हो भन्दा पनि एउटा काफिया हुन्छ अनि त्यसमा लय हुन्छ, यसरी मिलाइयो भने गजल हुन्छ भन्ने एक प्रकारको त्यो गजलको ठुलो लहर भइरहेको बेलामा एउटा कृति निकालौँ भन्ने हिसाबले आँसु गजल सङ्ग्रह निकालियो। त्यो एउटा रहर पुरा गरियो जस्तो लाग्छ। अब बल्ल बुझ्दैछु गजल के हो भन्ने कुरा त।
अब बुझ्दै हुनुहुन्छ।
हजुर
त्यसपछि यहाँले लघुकथा पनि लेख्नुभयो।
हो।
लघुकथामा चाहिँ कसरी भनौँ न कसरी मन गयो गजल लेख्दा लेख्दै फेरि लघुकथातिर पनि लाग्नुभयो?
यो प्रभाव चाहिँ मेरा अलिकति साहित्यिक व्यक्तित्वहरूसँगको भेटघाट उठबसले पनि यतातिर मलाई तान्यो भन्ने मलाई लाग्छ कि दाङमा पनि त्यो खालको वातावरण थियो, अहिले पनि छ। साहित्यिक समारोहहरू भइ नै रहने, त्यसले पनि एक प्रकारको मान्छेलाई प्रेरित त गरि नै रहन्छ। यो अधुरो सपना म 64-65तिर साङ्गीतिक कार्यक्रमका लागि म बहराइनमा थिएँ। त्यो बेला म 3 महिनाको लागि भनेर गएँ, तर 7 महिना जति बसेँ। त्यहाँ विविध कारणहरू थिए। अनि त्यहाँ नेपाली जो मेरा श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूले भनेका कथाहरूलाई मैले त्यहाँ लेख्ने प्रयास गरेको हुँ। एक प्रकारले मेरो त्यो अधुरो सपना साँच्चीकै घटेकै घटनाहरूको विवरण हो भन्दा पनि हुने। मैले पात्रहरू त काल्पनिक रूपमा राखेँ, तर त्यसभित्र लेखिएका कथाहरू चाहिँ यथार्थ नै हुन्, सबैले सुनाएका, कम्तीमा पनि विविध पात्रहरूले सुनाएका ती घटनाहरूलाई मैले लेखेर
प्रवासीका मनहरूको, जो चाहिँ प्रवासी छन् उनीहरूको अधुरा सपनाहरू तपाईँले सँगाल्नु भएको।
एकदमै
पछिल्लो समय यहाँले उपन्यास फरैना लिएर आउनु भएको छ होइन?
फरेन।
फरैनाको यहाँको पाठकीय प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
पाठकीय प्रतिक्रिया त अब प्राय कमैले मात्रै नराम्रो रहेछ भन्नुहुन्छ के अरे होइन, सबैले राम्रो राम्रो नै भन्ने हो। त्यो हुँदा
नराम्रो चाहिँ के अर्थमा भन्नुभयो? केही सोध्नुभयो किन नराम्रो अथवा के अर्थमा नराम्रो लाग्यो भनेर?
नराम्रो त्यति धेरै नराम्रो भन्ने प्रतिक्रिया त आएन कि कतै नराम्रो मान्ला कि सन्तोषले भन्ने पनि हुनसक्छ कतिलाई। नराम्रो भन्नाले राम्रो र नराम्रोको तुलना गर्दा राम्रो नै भन्ने धेरै छ। कतिलाई के हुनसक्छ भने मैले लेखेको पुस्तक हजुरले पढ्दै गर्दा मबाट हजुरले राख्नुभएको अपेक्षा पुरा भएन भने त त्यो नराम्रै भयो नि, यस्तो भइदिए हुन्थ्यो या यस्तो हुन्छ होला अब पढ्दै जाँदा भन्ने खालको केही कुराहरू पूर्ण रूपमा उहाँले प्राप्त गर्न सक्नु भएन भने यो चिज भइदिएको भए हुन्थ्यो भन्ने कुरा रहन्छ। त्यो नै कमजोर पक्ष होला मेरो।
यहाँले भनौँ न फरैना भनेको चाहिँ फैलिनु होइन, के अरे फराकिलो हुनु, सीमा घेरा नाग्नु भन्ने अर्थ राख्छ फरैनाले होइन।
हजुर।
अनि तपाईँले चाहिँ एउटा थारू समुदायको एउटा भनौँ न सङ्घर्षशील एउटा महिलाको कथा त्यहाँ लेख्नु भएको छ, फरैना भन्ने एउटा पात्र बनाउनु भएको छ होइन। त्यो पात्र चाहिँ तपाईँले सानो बेलामा मैले देखेको पात्रलाई पछि आएर टिपेको भनेर भन्नुभएको छ यहाँको आफ्नै भनाइमा पनि। त्यो सानो बेलामा तपाईँले देखेको मान्छेलाई त्यो अहिले अब अलिकति वयस्क भइसकेपछि लेख्दाखेरि त कति कुरा छुटपुट पनि भयो होला, कसरी समेट्नु भयो त्यो विषयवस्तुलाई
कस्तो राम्रो प्रश्न हजुरको। त्यो जुन पात्रलाई फरैना भन्ने नामैको पात्र मैले भेटेको हुँ, अनि उहाँको आमाको नाम चाहिँ जुन जुगन्या भनेको छ, त्यो खास चाहिँ एउटा युगको कन्या, युग कन्या भन्न खोजेको रहेछ होइन, योलाई जे पनि उच्चारण गर्ने चलन। त्यो फरैना र त्यो जुगन्या भन्ने त्यस नै नाम राखेँ मैले त्यो सुने हुनाले। उसलाई मैले त्यो बाल अवस्थामा देखेको, अहिले हजुरले यहाँसम्म आउँदा त्यसलाई कसरी लेख्नु हो भन्ने कुरो त्यसले अझ मलाई सहज कसरी बनायो भने ऊ त्यो बालबाट वयस्क हुँदै जसरी उसको दिनहरू अगाडि बढ्दै गए कि मैले त उसलाई देख्दैछु, देख्दै रहँदाखेरि उसलाई सानोमा देखेको र आज देख्दाखेरि पनि उसको जीवनयापन सम्पूर्ण रूपमा जसरी विकसित, परिमार्जित, परिष्कृत भएर समाज जान्छ, त्यो मानव सभ्यता अगाडि बढ्छ, त्यसरी बढ्न नसक्नु नै एक प्रकारको यसको अभिलेखीकरण गर्नलाई त्यसले सहयोग गर्यो भन्छु म। यद्यपि उहाँहरूप्रति उहाँहरूको त्यो दुःख एक प्रकारले मानव भएर बाँच्नु पाउनुपर्ने जुन त्यो एउटा मानवीय अधिकार पनि 6-7 पुस्तासम्म ऊ त्यो नागरिकता नपाएर अनागरिक भएर बाँचिरहेको छ, ती सबै कुराहरू देख्दा सुन्दाखेरि यो विषयमा पक्कै मैले कलम चलाउनु पर्छ होला भन्ने सोचले कोरोनाको समयमा म 8-9 महिना जति दाङमा बस्दा त्यसलाई मैले पूर्णता दिएँ।
पुरा गर्नुभयो? जे होस् नयाँ कुरा लिएर आउनुभयो। एउटा हामीले सङ्गीतकार सन्तोष होइन भनेर मात्रै चिनिराखेका थियौँ, अब गीत पनि गाउनुहुन्थ्यो, गजल पनि लेख्नुहुन्थ्यो, अब उपन्यासकार भनेर पनि चिनेका छौँ। अब नयाँ के आउँदैछ त यहाँको
नयाँ कृतिको साहित्यिक कृतिको हिसाबले त केही छैन, अब यही फरैनालाई केही परिमार्जन गरेर दोस्रो संस्करणको रूपमा ल्याउँ भन्ने सल्लाह भइरहेको छ। अब अन्य साङ्गीतिक कर्महरू त गरि नै रहन्छ।
गरिरहनु भएको छ? यहाँले यहाँको चर्चित गीत तिमीले पराई ठानेपछि पराई हुन के भएर भन्ने त्यो चाहिँ अत्यन्त चर्चित भनौँ न, यहाँले सङ्गीत गर्नुभएको कतिलाई थाहा पनि छैन कि यहाँको सङ्गीत हो भनेर, किनभने गाउने मान्छे मात्रै थाहा हुन्छ। यहाँ नेपाली समाजमा प्रायः जसो जसले गाए त्यसैको गीत भन्ने पनि चलन छ होइन। यहाँले गर्नुभएको त्यो सङ्गीतले नै त्यो गीतले यति धेरै चर्चा पायो। त्यसमा चाहिँ त्यो गीतको भनौँ न त्यसको पृष्ठभूमि केही बताउन चाहनुहुन्छ?
त्यो गीत मेरा प्रिय मित्र लोकराज अधिकारीले लेख्नु भएको हो।
अन्जु पन्त र शिशिर योगीले गाउनुभएको हो। त्यो गीत झन्डै मलाई 3-3.5 वर्ष अगाडि जति समय अगाडि दिनुभएको थियो। त्यो खासै त्यसले मेरो मस्तिष्क या हृदयलाई प्रभाव पार्न सकिरहेको थिएन। पछि मैले अघि भने म कार्यक्रममा जाने बेला जुन बहराइन जाँदै थिएँ भनेर, अनि त्यहाँबाट मैले त्यो आकाशमा पहिलोपटक म प्लेनमा चढेको, मलाई लाग्थ्यो कि त्यो प्लेन भन्ने चिज बादलभन्दा मुनिबाट मात्रै उड्छ होला भनेर, तर बादल त धेरै तल आउने रहेछ, बादलभन्दा माथिबाट पनि जहाज उड्ने रहेछ। अनि त्यो जहाजको झ्यालबाट हेर्दाखेरि त्यो बादलहरू सर्र दौडिरहे जस्तो, अनि त्यो डाँडाहरूको दृश्यहरू देख्दाखेरि डाँडाहरू त काटिरहेको थियो, त्यहाँ थियो कि त्यो चार लाइनभित्र अन्तिममा बादल जस्तै फाट्नु रहेछ, आखिर डाँडा काट्नु रहेछ। अनि त्यो एक प्रकारको त्यो परिवेशले त्यसलाई सङ्गीतबद्ध गर्नका लागि मैले त्यो पछाडिका दुई लाइनहरू त्यही प्लेनमा बसेरै गुनगुनाएँ। अनि पछि अगाडिको जुन मेन लाइनहरू त मुख्य लाइनहरू पछि बसेर तय गरियो। त्यो एक प्रकारको प्राकृतिक।
त्यो दुई लाइन गाइदिनु न हामीलाई।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ, आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। धन्यवाद।
यहाँले भनौँ न महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि गजल रहेछ भनेर हामी सबैलाई चाहिँ चकित पार्नुभयो। यहाँले सङ्गीत भर्नुभएको छ। अनि त्यस्तै गरी कवि शिरोमणि लेखनाथ पौडेलको पनि गजल लेख्नु हुँदो रहेछ भन्ने कुरा यहाँले सङ्गीत गरेपछि मात्रै कतिलाई थाहा भयो। त्यो बारेमा केही बताइदिनुहोस् न।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो सावित्री सत्यवान नाटकभित्र रहेका 6 लाइन या 3 शेर भन्छौँ, त्यहाँ गाना भनेर राखिएको छ। त्यसलाई मैले सङ्गीतबद्ध गर्ने र गाउने प्रयास गरेको हुँ। अनि लालित्य भाग 2 भित्र कविताभित्र कवि शिरोमणि लेखनाथ पौडेलजीले लेख्नुभएको
त्यो पनि एक एक लाइन तपाईँ सुनाइदिनु पर्यो।
महाकविज्यूको आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु।
यो त मैले यति धेरै सुनेँ कि तपाईँले सङ्गीत गरेपछि धेरैचोटि सुनेँ होइन, सबैको मनमा बस्न सफल एउटा भनौँ न एउटा त्यो गजल छ, त्यो चाहिँ तपाईँले देखाइदिनु भयो, चिनाइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद पनि छ। यहाँले पछिल्लो समयमा चाहिँ शुभेच्छा एल्बमको चाहिँ प्रकाशित गर्नुभएको छ एकल रूपमा। हुन त यहाँले एकल यहाँको एल्बम सङ्गीतबद्ध भएको यहाँको 42वटा एल्बमहरू छन्, त्यसको बाद 44, अहिले 44 भइसक्यो, 44वटा यहाँको एकल एल्बमहरू आइसकेका छन्।
44वटा।
पछिल्लो समयमा शुभेच्छा यो चाहिँ गजलको मात्रै भएको हुनाले यसमा चाहिँ विशेष यसको के छ अलिकति बताइदिनुहोस्।
हजुर हजुर। यसमा घनेन्द्र ओझाका शब्द मेरो सङ्गीतमा रहेको, यसलाई चाहिँ हामीले खास चार पुस्तालाई जोड्ने भन्ने हिसाबले ज्ञानु राणा दिदीको पनि गजल गाएको चाहिँ पहिलो पटक रहेछ, अनि आनन्द कार्की दोस्रो, अनि तेस्रोमा शिव परियार, निशा देसार र मैले, अनि अर्को अन्तिम पुस्ता भनौँ एक असाध्यै लोकप्रिय बहिनी अस्मिता अधिकारीको स्वरमा रहेका हामीले 5वटा गजलहरू, एउटा चाहिँ निशा देसार र मैले त्यसलाई युगल रूपमा प्रस्तुत गरेका छौँ। परेमा मर्छु भोकले म दास बाँच्न सक्दिनँ, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिनँ।
यहाँको बहुमुखी प्रतिभा छ, धेरै कुराहरू छन्, तर मैले भन्न खोजेको चाहिँ के भने नेपालमा सङ्गीत गरेर गीत गाएर बाँच्न सक्ने अवस्था कतिको छ?
त्यो अवस्था निर्माण चाहिँ स्वयं स्रष्टाले गर्यो भने सक्ने अवस्था छ, तर कुनै निकायको या राज्यको भर पर्यो भने मान्छे बाँच्न सक्छ जस्तो मलाई लाग्दैन कि त्यतातिरको दृष्टिकोण शून्य जस्तो लाग्छ मलाई। अब यो भन्दै गर्दा यसको कुनै म नकारात्मक टिप्पणी होइन कि राज्यले जसरी त्यो कला क्षेत्रलाई हेर्ने दृष्टिकोण, त्यसको आयतन जति हुनुपर्थ्यो त्यो आयतन एकदमै साँघुरो छ जस्तो लाग्छ।
यहाँको बाल्यकालबारे केही बताइदिनुहोस् न।
बाल्यकाल अब म दाङमा जन्मेँ, त्यहाँको त्यही ग्रामीण परिवेश हो। के हुन्छ र अब सामान्य बाल्य अवस्थामा स्कुलमा पढ्न जाने, कहिलेकाहीँ पढ्न जाँदा मध्यान्तरमा खोलातिर गयो भने त्यतैतिर पनि हराइन्थ्यो होला। अनि म अलि धेरै बोल्नलाई अलि चलाख जस्तो देखिन्थेँ अरे, तर त्यस्तै मैले चाहिँ सोधेको कुनै उत्तर दिँदा एकजना सरले मेरो कान नेमुट दिएको कारणले म अलिक गम्भीर भएँ। त्यसले पनि अलिक गम्भीर सिर्जनाहरू रोज्न अहिले बाध्य बनाइरहेको छ कि जस्तो लाग्छ।
बाध्यमा त्यो अझ पनि सम्झना आइरहेछ यहाँलाई।
आउँछ, त्यसले कतिखेर त्रसित बनाउँछ।
अब
त्यसले गर्दा कुनै पनि शिक्षक शिक्षिकाहरूले यो मेरो कुरा सुनिरहनु भएको छ भने विद्यार्थीलाई कुनै पनि तरिकाले पिट्ने त धेरै परको कुरा हो, उसलाई कुनै पनि उसको मस्तिष्कमा असर पर्ने खालको ठुलो स्वरले पनि पढाउनु हुँदैन जस्तो लाग्छ। पढाउने भनेको सम्पूर्ण कम्प्लिट हामीले पूर्ण रूपमा उहाँहरूलाई त्यत्रो समय स्कुलमा दिएको हुन्छ, उसलाई खुसी बनाएर मात्रै पढाउने हो।
हामीसँग धेरै समय छैन, मैले एकदम छोटकरीमा यहाँको उत्तर चाहन्छु, एकदम छोटकरीमा यहाँलाई लागेको कुरा, यहाँको विचारमा जीवन के हो?
जीवन त एउटा अत्यन्त सङ्घर्षशील खोज हो भन्ने मलाई लाग्छ।
सङ्गीत,
सङ्गीत एक प्रकारको अनुशासन र दैनिक मेरो त्यो साधना पूजा हो भन्ने लाग्छ।
गजल,
गजल दुई लाइनमा पनि ठुलो एउटा काव्यकृतिमा भन्न सकिने कुरा हो जस्तो लाग्छ।
साहित्य,
साहित्य समाजको एक प्रकारको त्यो प्रतिबिम्ब हो।
खुसी,
खुसी हामी हुने प्रयास गरिरहेका हुन्छौँ, तर त्यो धेरै लामो समयसम्म अडिरहन सकिरहेका हुन्छ, त्यो खुसी खोज्ने कुरामा कतै दुखी भइरहेका हुन्छ।
जीवनमा आजसम्म बाँचेर आएको यहाँको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
ती धेरै मैले त्यस्तो के गरेँ जस्तो त लाग्दैन। यसरी कुरा गर्दा यति वर्ष जति काम गरिएछ जस्तो त लाग्छ, तर त्यो ममा भएको एक प्रकारको त्यो उत्साह, जागर, त्यो हुटुटी त्यो चाहिँ नमरोस् कि अझै नयाँ चिजहरू खोजिरहँ, यो गरिरहँ, यहाँ पुगौँ, यस्तो भन्ने जुन एक प्रकारको त्यो भित्रदेखि त्यसले उद्वेलित बनाइरहन्छ नि, त्यो चिज या त्यो म भित्र निर्माण हुने प्रश्नहरू कायम रहिरहन्। ती प्रश्नहरूले पक्कै पनि म सक्रिय भएर काम गर्न सकिरहेँ भने उत्तरहरू पनि भेट्दै जान्छन् जस्तो लाग्छ।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
लगभग हाम्रो यो यति बसाइमा जति कुराहरू गऱ्यौँ यो पनि पूर्ण नै हो जस्तो लाग्छ। अहिले फेरि पूर्ण भयो भने हजुर हाम्रो अर्को बसाइ पनि हुँदैन। त्यसले गर्दा हामी जति कुरा गऱ्यौँ त्यसमा म खुसी नै छु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यो समय प्रदान गर्नुभएकोमा हजुर र एबी न्युज टेलिभिजन सबैप्रति हार्दिक धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।